साथीहरू नमस्कार, आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज मैले इन्टरभ्यूमा 100% सोध्ने प्रश्न चाहिँ लिएर आएको छु, च्योउस्यो र तान्स्यो है। यो चाहिँ इन्टरभ्यूमा 100% नै सोध्छ है। तपाईँ एसएसडब्लुमा इन्टरभ्यू दिनुभए पनि, ब्याचलर पास वर्किङ भिजा गिजिनकोकोमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुभए पनि 100% नै सोध्ने प्रश्न हो यो च्योउस्यो र तान्स्यो है। च्योउस्यो भनेको चाहिँ राम्रो पक्ष, तपाईँको राम्रो पक्ष के छ हो भन्ने, तान्स्यो भनेको चाहिँ तपाईँको खराब पक्ष हो। अब हामी च्योउस्यो र तान्स्यो चाहिँ कसरी भन्ने हैन, च्योउस्यो र तान्स्यो चाहिँ कसरी के के भनेर सोध्छ, कसरी सोध्छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। च्योउस्यो हेर्नुहोस् है, च्योउस्यो चाहिँ तपाईँको, च्योउस्यो भनेको चाहिँ तपाईँको राम्रो पक्ष हो है। राम्रो पक्ष च्योउस्यो भनेर सोध्यो भने तपाईँको राम्रो पक्ष भनेर तपाईँले भन्नुपर्छ, राम्रो पक्ष के हो तपाईँको त्यो भन्नुपर्ने हुन्छ। अब इन्टरभ्यू लिने मान्छेले चाहिँ च्योउस्योलाई कति तरिकाबाट सोध्न सक्छ त्यो पनि बुझ्नुपर्छ नि हामी। इन्टरभ्यू सोध्ने मान्छेले चाहिँ च्योउस्योलाई कति तरिकाबाट सोध्न सक्छ, के के प्रश्न चाहिँ गर्न सक्छ भन्ने कुराहरू पनि हामीले बुझ्नु आवश्यक हुन्छ। पहिला छ च्योउस्यो त्यो तान्स्यो ओसेते खुदासाई हैन, तपाईँको च्योउस्यो र तान्स्यो बताउनुहोस् भनेर भन्छ उसले हैन। च्योउस्यो र तान्स्यो भन्यो भने चाहिँ च्योउस्यो सकेर अनि फेरि तान्स्यो भन्ने तपाईँले है, च्योउस्यो सके पछाडि तान्स्यो भन्ने दुइटै भन्नु पर्यो है। तर उसले चाहिँ के भयो भने च्योउस्यो ओसेते खुदासाई भनेर च्योउस्यो मात्रै सोध्यो भने चाहिँ च्योउस्यो मात्रै भन्ने हो है। तपाईँ च्योउस्यो भनेर सोध्यो भने तपाईँको राम्रो पक्ष भनेर भन्नुपर्छ। आनो तानो च्योउस्यो वा नान देशका है, तपाईँको च्योउस्यो राम्रो पक्ष चाहिँ के हो भनेर यसरी पनि सोध्न सक्छ है। एउटा छ एक नम्बरमा च्योउस्यो त्यो तान्स्यो ओसेते खुदासाई भनेर पनि सोध्न सक्ने भयो है। त्यो चाहिँ च्योउस्यो र तान्स्यो दुइटै भन्नु पर्यो तपाईँले एकैचोटि। च्योउस्यो ओसेते खुदासाई भन्यो भने च्योउस्यो मात्रै भन्नु पर्यो। आनो तानो च्योउस्यो वा नान देशका भनेर भन्यो भने तपाईँको यो पनि च्योउस्यो सोध्ने अर्को प्रश्न हो है। यो प्रश्नहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अर्को छ तपाईँको यो राम्रो पक्ष च्योउस्यो सोद्धाखेरि चाहिँ अन्य के के प्रश्न, के के शब्दहरू पनि राखेर चाहिँ उसले च्योउस्यो नै सोधेको हुनसक्छ भनेर तपाईँलाई अन्य प्रयोग गरिने शब्दहरू पनि भन्न गइरहेको छु। यो च्योउस्यो भनेर भन्यो भने तपाईँको राम्रो पक्ष भइहाल्यो है। यी तोकोरो भनेर भन्यो भने पनि तपाईँले च्योउस्यो नै भन्नुपर्ने हुन्छ है। यो च्योउस्योको ठाउँमा चाहिँ यी तोकोरो राखेर पनि प्रश्न गर्न सक्छ। तपाईँलाई च्योउस्यो सोद्धाखेरि चाहिँ यी तोकोरो राखेर पनि प्रश्न गर्न सक्छ। यी तोकोरो राखेर प्रश्न गरे पनि तपाईँको च्योउस्यो नै सोधेको हो। अर्को छ 3 नम्बरमा चुयोबी। चुयोबी भनेर सोध्यो भने पनि है, च्योउस्योको ठाउँमा चाहिँ चुयोबी राखेर सोध्यो भने पनि तपाईँको यो च्योउस्यो नै सोधेको हो। त्यो भएर च्योउस्यो भनेर सोधे पनि, यी तोकोरो भनेर सोधे पनि, चुयोबी भनेर सोधे पनि तपाईँले च्योउस्यो नै भन्नुपर्ने हुन्छ। अब म तपाईँलाई च्योउस्यो सोध्यो भने के भन्ने, च्योउस्यो भनेर च्योउस्यो सोध्यो भने चाहिँ हामीले के भन्ने भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। वतासी नो च्योउस्यो वा जिबुन्दे माचिगाइनाकु आकिरामेनाइ योउनी इसोकेन्मे गानबारु कोतो सोसिते जिबुन्दे हाकारु कोतो वा वतासी नो च्योउस्यो दे गोजाइमास है। हेर्नुहोस् त, वतासी नो च्योउस्यो वा जिबुन्दे माचिगाइनाकु आकिरामेनाइ योउनी है इसोकेन्मे गानबारु कोतो सोसिते जिबुन्दे हाकारु कोतो वा वतासी नो च्योउस्यो दे गोजाइमास। हेर्नुहोस् त, यो भनेको चाहिँ नेपालीमा के हो भने म चाहिँ जीवनमा कुनै पनि गल्ती बिना कडा परिश्रम गर्ने मान्छे हो। गल्ती बिना चाहिँ म जीवनमा कडा परिश्रम गर्ने मान्छे हो र मैले चाहिँ आफूले गरेको कामको आफै मूल्याङ्कन गर्छु भनेर भने हो है त। यसको नेपालीमा अझ बुझ्नुभएको छैन भने फेरि सुन्नुहोस्। म चाहिँ जीवनमा कुनै गल्ती बिना कडा परिश्रम गर्ने मान्छे हो र मैले चाहिँ आफूले गरेको कामको मूल्याङ्कन चाहिँ म आफै गर्छु भनेर यसको अर्थ चाहिँ हुन्छ है त। यो चाहिँ तपाईँको राम्रो पक्ष भयो। अब तपाईँलाई योभन्दा पनि अझ सजिलोसँग अर्को भन्न मन लाग्यो भने तपाईँले के भन्न सक्नुहुन्छ भने वतासी नो च्योउस्यो वा इचुमो सिवा वासेना हितो देश है, यो पनि भन्न सक्नुहुन्छ है त। यो भनेको चाहिँ के हो भने मेरो राम्रो पक्ष चाहिँ म सधैँ खुसी हुन्छु भनेर भने है। तपाईँ सधैँ खुसी हुनु पनि तपाईँको एउटा राम्रो पक्ष हो नि त। त्यो भएर तपाईँले यो पनि भन्न सक्नुहुन्छ है, वतासी नो च्योउस्यो वा इचुमो सिवा वासेना हितो देश है, यो पनि भन्न सक्नुहुन्छ। योभन्दा पनि तपाईँको म सधैँ खुसी हुन्छु भनेर भन्न सकियो, अथवा चाहिँ तपाईँको अरू कुनै राम्रो पक्ष छ भने तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ है। यो मैले लेखेकै च्योउस्यो भन्नुपर्छ भन्ने पनि छैन। तपाईँलाई चाहिँ आफ्नो सेन्सेले चाहिँ के सिकाउनु भएको छ होइन, सेन्सेसँग सोधेर मेरो राम्रो पक्ष यो छ, मैले कसरी भन्ने भनेर सेन्सेसँग सोधेर पनि आफ्नो च्योउस्यो लेखेर पनि भन्न सक्नुहुन्छ है त। यो पनि तपाईँलाई एकदम राम्रो इन्टरभ्यूमा चाहिँ योभन्दा पनि एकदम राम्रो हुन्छ। अब म तपाईँहरूलाई भन्छु तान्स्यो है। तान्स्यो भनेर भन्यो भने चाहिँ के भन्ने है? तान्स्यो भनेको चाहिँ खराब पक्ष अथवा चाहिँ तपाईँको खराब बानी है। तपाईँको खराब बानी चाहिँ के छ भनेर सोधेको हो है। अब तान्स्योलाई चाहिँ कति तरिकाबाट सोध्न सक्छ त्यो पनि म तपाईँहरूलाई भन्छु।
1 नम्बरमा छ च्योउस्यो त तान्स्यो ओसेते खुदासाई है। यो प्रश्न नै गर्न सक्छ। यो चाहिँ च्योउस्यो, तपाईँको च्योउस्यो र तान्स्यो भन्नुहोस् हैन, बताउनुहोस्। तपाईँको यो च्योउस्यो र तान्स्यो एकैचोटि भन्नुपर्ने हुनसक्छ है 1 नम्बरमा। अर्को प्रश्न छ तान्स्यो ओसेते खुदासाई हैन, तान्स्यो मात्रै छुट्टै सोध्न पनि सक्छ, तान्स्यो ओसेते खुदासाई तपाईँको तान्स्यो बताउनुहोस्। अर्को छ आनाता तान्स्यो वा नान्देसका, तपाईँको तान्स्यो चाहिँ के हो है, खराब पक्ष खराब बानी चाहिँ के हो भनेर यसरी पनि सोध्न सक्छ।
तपाईहरुलाई चाहिँ यो तीन तरिकाबाट चाहिँ जुनसुकै तरिकाबाट पनि प्रश्न गर्न सक्ने भयो है। च्योउस्यो त तान्स्यो ओसेते खुदासाई भनेर सोधे पनि, तान्स्यो ओसेते खुदासाई भने पनि, आनाता नो तान्स्यो वा नान्देसका भनेर सोधे पनि तपाईले तान्स्यो चाहिँ भन्नुपर्ने हुन्छ है त। यसमा च्योउस्यो त तान्स्यो भन्यो भने चाहिँ च्योउस्यो र तान्स्यो दुवै भन्नु पर्यो है। तान्स्यो ओसेते खुदासाई र आनाता नो तान्स्यो वा नान्देसका भनेर भन्यो भने चाहिँ तपाईको तान्स्यो मात्रै भन्नुपर्ने हुन्छ। अब तान्स्यो तपाईको खराब बानी चाहिँ सोद्धाखेरि अन्य के के प्रयोग शब्दहरू चाहिँ पनि प्रयोग गरेर सोध्न सक्छ हैन, त्यसको समानार्थी शब्दहरू सिनोनिम्सहरू चाहिँ के के हुन सक्छन् भन्ने कुराहरू पनि तपाईहरुलाई म बताउँछु। अनि एउटा चाहिँ तान्स्यो नै भयो है, तान्स्यो नै भनेर सोध्यो भने पनि तपाईको खराब पक्ष तपाईको तान्स्यो नै भन्नु पर्यो। अर्को छ वारुई तोकोरो है, वारुई तोकोरो भनेर सोधे पनि तपाईको के भन्नु पर्यो, तान्स्यो नै भन्नु पर्यो। अर्को छ युवामी है, युवामी भनेर तपाईको तान्स्योको ठाउँमा चाहिँ सोध्यो भने पनि तपाईले यो खराब पक्ष नै तपाईको तान्स्यो नै भन्नु पर्यो है। एउटा छ तान्स्यो, वारुई तोकोरो, युवामी है, जे भनेर सोधे पनि तपाईले तान्स्यो नै भन्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईले एकदम ख्याल गर्नुपर्छ है त। तपाईको के यो चाहिँ इन्टरभ्यूमा 100% नै सोध्छ है। यो तपाईको एसएसडब्ल्यूमा इन्टरभ्यू दिनुभए पनि, ब्याचलर पास वर्किङ भिजामा इन्टरभ्यू दिनुभए पनि तपाईको च्योउस्यो र तान्स्यो चाहिँ 100% नै क्वेसन सोध्छ। तपाईले यो तान्स्यो भन्दाखेरि चाहिँ तपाईको खराब पक्ष मात्रै नभन्नुहोस् है। खराब पक्ष मात्रै भन्दाखेरि चाहिँ के हुन्छ भने जापानिजहरूले त्यति राम्रो मान्दैन है, सिलेक्ट हुने सम्भावना पनि कम हुन्छ। त्यो भएर तपाईले तान्स्यो भन्दाखेरि चाहिँ जहिले पनि त्यो खराब पक्षलाई सुधार गर्नको लागि के गर्नुभएको छ हैन, के गर्दै हुनुहुन्छ त्यो कुराहरूलाई पनि एकदम ख्याल गर्नुपर्छ। अब के भन्ने त है, अब तपाईको तान्स्यो भन्दाखेरि चाहिँ के भन्ने है, त्यो म तपाईहरुलाई सिकाउँछु है त। एउटा छ तोकी तोकी बासुरेमास देमो इचिमो मेमो सिमास। हेर्नुहोस् त, तोकी तोकी बासुरेमास देमो इचिमो मेमो सिमास है, यो भनेको के हो हेर्नुहोस् है, म नेपालीमा भन्छु। कहिलेकाहीँ म बिर्सिन्छु र मैले त्यो बिर्सेको कुरा सुधार गर्नको लागि टिप्पण गर्ने गरेको छु। हेर्नुहोस् त, मैले बिर्सिने बानी, मेरो बिर्सिने बानी छ, कहिलेकाहीँ बिर्सिन्छु, त्यो सुधार गर्नको लागि चाहिँ मैले टिप्पण गर्ने गरेको छु। यो के भयो भने पहिला चाहिँ मेरो गल्ती भने, गल्ती भनिसकेपछि त्यो गल्ती सुधार गर्नको लागि मैले के गरिरहेको छु भन्ने कुराहरू पनि मैले समावेश गरेको छु नि। हो, यसरी नै तपाईँको पनि कमजोरी के छ त्यो कुराहरूलाई चाहिँ भन्नुहोस्, त्यस पछाडि त्यो सुधार गर्नको लागि के गर्नुभएको छ त्यो पनि भन्नुभयो भने चाहिँ अति नै उत्तम हुन्छ है। त्यो चाहिँ तान्स्योमा भन्नुहोला, अथवा चाहिँ यही भन्नुभयो भने पनि एकदम राम्रो हुन्छ। अर्को छ अप्सनमा चाहिँ तपाईँलाई के राखेको छु भने तान्सेवा तोकिदोकी बासुरी यासुई खामो सिरेमासेन दाकारा इचुमो मेमो खाइते ओकिमास भनेर पनि भन्न सकियो है। यो भनेको पनि त्यही नै हो है। मेरो कमजोर पक्ष चाहिँ सजिलै चिजहरू भुल्न सक्छु है, सजिलै चिजहरू भुल्न सक्छु, त्यसैले चाहिँ म सम्झनको लागि मेमो लेख्ने गरेको छु अथवा चाहिँ टिप्पण गर्ने गरेको छु भनेर यो पनि त्यही भनेको हो है त। यसरी पनि तपाईहरुले के हुन्छ तान्स्यो भन्न सक्नुहुन्छ। तान्स्यो भन्दाखेरि चाहिँ तपाईहरुले आफ्नो कमजोरी सँगसँगै के हुन्छ त त्यसलाई चाहिँ सुधार गर्नलाई के के गरिरहनु भएको छ त्यो कुराहरू पनि खुलाउनु होला है। तपाईको कमजोर पक्ष के छ है त्यो पनि तपाईहरुले यही भन्नुपर्छ भन्ने पनि छैन, तपाईहरुको कमजोरी आफ्नो कमजोरी पक्ष पनि भन्न सक्नुहुन्छ। त्यो आफूले लेख्न आएन भन्न आएन भने पनि आफूले पढ्ने ठाउँमा चाहिँ सेन्सेईलाई लेख्न लगाएर मेरो कमजोरी पक्ष चाहिँ यो छ, मैले कसरी भन्ने भनेर आफ्नो सेन्सेईसँग सोधेर पनि तपाईँले आफ्नो कमजोरी पक्ष र त्यसलाई सुधार गर्न के गर्नुभएको छ त्यो लेखेर कण्ठ गरेर हैन, अथवा चाहिँ त्यो कुराहरूलाई चाहिँ ख्याल गरेर इन्टरभ्यूमा चाहिँ भन्न सक्नुहुन्छ है त। यही भने पनि केही फरक पर्दैन है त, यो भन्दाखेरि पनि अति नै राम्रो हुन्छ। आज हामीले यस भिडियोमा चाहिँ च्योउस्यो र तान्स्यो बारेमा चाहिँ जानकारी लियौँ। च्योउस्यो र तान्स्यो चाहिँ इन्टरभ्यूमा सोध्न सक्ने 100% नै सोध्न सक्ने प्रश्न हो है। अब हामी अन्य भिडियोमा पनि इन्टरभ्यूमा सोध्न सक्ने सम्भावित क्वेसनहरू लिएर आउनेछौँ। तपाईहरूले त्यो भिडियो नछुटाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, अर्को भिडियो हेर्न नछुटाउनुहोला।